नमस्कार, तपाईले यति बेला देश तथा विदेशबाट हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्युज नेपाल। यति बेला छोटो जानकारी गराउन गइरहेका छौँ। एक विशेष कार्यक्रममा सान अस्पतालको तर्फबाट मृगौला तथा कलेजो प्रत्यारोपण विज्ञ सर्जन डाक्टर पुकार चन्द्र श्रेष्ठद्वारा मृगौला र कलेजो रोग अनि समग्रमा स्वास्थ्यसँग सम्बन्धित एक विशेष टिप्स।
हामीले बिदाई गरेको छौँ। यो बाहिर हाम्रो स्वास्थ्य शिविर लगायत हाम्रो डिमान्ड एकाउन्टहरू खोल्नेको शिविर पनि रहेको हुनाले चाहिँ तपाईँहरू सम्पूर्णजनाले चाहिँ सेवा लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
शेर्पा समाज, सम्पूर्ण शेर्पा समाजलाई म हार्दिक बधाई पनि दिन चाहन्छु। म अलिकति हाम्रो पेम्बा भाइको कुरा गर्न चाहन्छु। पेम्बा भाइको इतिहास तपाईँहरूलाई सायद मलाई भन्दा बढी थाहा छ होला, किनभने तपाईँहरूसँग हुर्कियो, बढ्यो र आज यो इतिहास कायम गर्न सफल भयो। तर मैले भेट्दाखेरि हाम्रो पेम्बा भाइ दुईटा मृगौला फेल भएर अत्यन्तै कठिन अवस्थामा मैले फेला पारेको थिएँ। उहाँको कुरा सुन्दै गएँ। जापानमा वैदेशिक रोजगारमा गएको, आफ्नो परिवारलाई केही गर्छु भनेर ठुलो महत्त्वाकांक्षा बोकेर जापानमा जाँदाखेरि ठुलो वज्रपात पर्यो उहाँलाई। उहाँको दुईटै मृगौला फेल भयो र अति गम्भीर अवस्थामा उहाँ फर्किनु भयो, स्वदेश फर्किनु भयो। र अब के गर्ने कसो गर्ने तपाईँहरूले कल्पना गर्न सक्नुहुन्छ। यो कुनै व्यक्तिको अङ्ग फेल भयो भने त्योभन्दा डरलाग्दो अवस्था के हुन्छ, अब कति दिन हो के हो, अब रहन्छ कि रहँदैन भन्ने कुरा उहाँ बिरामी स्वयंलाई, परिवारलाई, समाजलाई, कसैलाई पनि त्यसको कुनै ठेगान हुँदैन। यस्तो अवस्थामा पेम्बा भाइ हामी कहाँ आइपुग्नु भएको थियो। धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र, जुन चाहिँ नेपालको प्रत्यारोपणको लागि नै नेपाल सरकारले स्थापना गरेको संस्था हो, त्यो संस्थामा पेम्बा भाइ आइपुग्नु भएपछि उहाँलाई हामीले निकै सान्त्वना दिन खोज्यौँ। अब तपाईँले हिम्मत हार्नुपर्ने कुरा छैन, तपाईँ सही ठाउँमा आउनुभएको छ, तपाईँलाई पहिला जस्तै चुस्त दुरुस्त बनाउने काम हामी गर्छौँ भनेर हामीले उहाँलाई बुझायौँ, उहाँलाई आत्मविश्वास दियौँ र उहाँ अत्यन्तै सकारात्मक व्यक्तित्व हुनुभएकोले हाम्रो कुरा उहाँले सहर्ष स्वीकार्नुभयो। उहाँले प्रत्यार्पण गर्नको लागि तयार हुनुभयो नेपालमै र मृगौला प्रत्यार्पण हामीले सफलताका साथ सम्पन्न गऱ्यौँ। म जब उहाँलाई पोस्ट अपरेटिभ वार्डमा मृगौला प्रत्यारोपणपछि उहाँको रिकभरीमा जहिले राउन्ड गर्थेँ, उहाँको कुरा सुन्थेँ मैले। उहाँ त 13 वर्षमै सगरमाथा चढेको भन्नुभयो पहिला। अचम्मै लाग्यो, ओहो भाइ यस्तो तपाईँ त यस्तो महान व्यक्ति हुनुहुन्छ भने। अनि मैले रेकर्ड छ त भन्दाखेरि बाल बच्चाहरू सगरमाथा चढ्न पाउँदैन भन्ने हाम्रो जुन नियम रहेछ, त्यो कारणले त्यो उहाँको आरोहण चाहिँ आधिकारिक नभएको भन्ने मैले बुझेँ उहाँकै मुखबाट। अनि त्यसपछि हाम्रो सम्बन्ध यति गहिरो भयो कि अब हामीले पछाडि फर्किनु पर्दैन, अब सगरमाथा त हामी फेरि चढ्नुपर्छ भन्ने कुराहरू उहाँले त्यो आत्मबल देखाउनु भयो र हामीले तपाईँ अगाडि बढ्नुहोस्, तपाईँसँग हामी छौँ भनेर हामी मेडिकल्ली उहाँको स्वास्थ्यमा आइपर्ने कुनै पनि चुनौती हामी सामना गर्न तयार छौँ भनेर हामीले पनि उहाँलाई आत्मविश्वस्त बनायौँ र त्यो जोस जागर साथ मृगौला प्रत्यारोपण भएको केही महिनामै उहाँले लोबुचे हिमाल आरोहण गर्नुभयो। अत्यन्तै सुखद समाचार लिएर आउनुभयो।
हामी सम्पूर्ण धर्मभक्त प्रत्यारोपण परिवार खुसीको सीमै रहेन र उहाँले त्यसलाई अब भनौँ यो त मेरो एउटा पहिलो खुड्किलो थियो, अब म सगरमाथै आरोहण गर्छु, नेपालको झन्डा फिजाउँछु सगरमाथाको आरोहण गरेर, सगरमाथाको चुच्चोमा शहीद धर्मभक्त प्रत्यारोपण केन्द्रको परिवारको फोटो मैले चुचुरोमा पुर्याउँछु भन्नुभएको थियो। र त्यति मात्र होइन, उहाँले मलाई सरप्राइज दिनुभयो। उहाँ सगरमाथा आरोहण गरेर फर्केपछि उहाँले मलाई एउटा हाम्रो स्वास्थ्य मन्त्रालय मन्त्रीज्यूहरू सबैको सामुन्ने एउटा सरप्राइज दिनुभयो र उहाँले त्यो सरप्राइज चाहिँ त्यो चुचुरोमा मेरो पनि फोटो पुर्याइदिनु भएको रहेछ। म सगरमाथा चढ्न त सकिनँ, सायद सक्दिनँ पनि होला, तर पेम्बा भाइले आज हामी सबैको नाम, हामी सबैको इज्जत जुन शिखरमा पुर्याउनु भएको छ, हामी सबैको लागि अत्यन्तै गौरवको कुरो हो। अत्यन्तै दुर्लभ रेकर्ड उहाँले बनाउनु भएको छ। मृगौला प्रत्यारोपण भएको व्यक्ति, दुवै मृगौला फेल भएर अत्यन्तै गम्भीर अवस्थामा पुगेको व्यक्ति आज प्रत्यारोपण गरेर एउटा सफल नागरिक, साहसी र गिनिज बुक अफ वर्ल्ड रेकर्डमै नाम लेखाएर जुन हामीलाई सम्पूर्ण नेपाली जनतालाई प्रेरणा दिनुभएको छ, यसलाई हामीले सबै मिलेर यसको उचित मूल्याङ्कन गर्नुपर्छ, यसलाई सहर्ष हामीले मान्यता दिनुपर्छ र अझ यस्तो हाम्रो पेम्बा भाइ जस्तो धेरै पेम्बाहरू यो देशमा जन्मियोस् भन्ने हामीले इच्छा प्रकट गर्नुपर्छ भन्ने मलाई लाग्छ। मैले यहाँहरूको आज अत्यन्त यो खुसीको माहौल, चाडपर्वको माहौल, धेरै तपाईँहरूको आज रमाइलो गर्ने मुडमा हुनुहुन्छ। मैले धेरै समय लिएर तपाईँहरूलाई अल्मल्याउन म पक्कै पनि चाहन्न, तर मैले नेपालको स्वास्थ्य क्षेत्रमा मेरो दायित्व, मैले खेलेको भूमिका र स्वास्थ्य क्षेत्रमा भएको चुनौतीको बारेमा संक्षेपमा म तपाईँहरूलाई के मेरो अनुभव सुनाउन चाहन्छु। म जेनरल सर्जन भएर, म यङ हुँदाखेरि जेनरल सर्जन भएर धेरै अपरेसन गर्थेँ। मैले पित्तको पत्थरीको अपरेसन गर्थेँ, प्रोस्टेटको अपरेसन गर्थेँ, मृगौला निकाल्थेँ, आन्द्राको अपरेसन गर्थेँ, कपाल टाउको अपरेसन गर्थेँ। एउटा जेनरल सर्जनले गर्नुपर्ने विभिन्न काम गरेर धेरै मान्छेहरूलाई मैले ज्यान बचाउने अवसर पाएको थिएँ। तर त्यो अवसरका बिचमा युवा युवतीहरू मृगौला फेल भएर, कलेजो फेल भएर 20-30 वर्षका युवा युवतीहरू मेरो आँखा अगाडि मर्थ्यो, अङ्ग फेल भएर। यो सन् 2000 तिरको, आजभन्दा 25-26 वर्ष अगाडिको कुरा हो। मृगौला फेल भएर, कलेजो फेल भएर सबै जस्तो नेपालीहरू मेरो आँखा अगाडि मैले मरेको देखेको छु। उहाँहरू कसैलाई पनि बचाउन सक्ने अवस्था थिएन। त्यही अनुभवले म नेपालमा जेनरल सर्जन भएर भन्दा मृगौला प्रत्यारोपणको विशेषज्ञ हुन पाएँ भने ठुलो राहत दिन सक्छु, धेरै मान्छे बचाउन सक्छु भनेर मलाई इच्छा जागेर आयो र त्यसैलाई लक्ष्य गरेर मैले बेलायतमा प्रत्यारोपणको तालिम लिन गएँ। 6 वर्षको तालिम पुरा गरेपछि जब काम सिकियो, त्यहाँको सिस्टम बुझियो, त्यहाँको स्वास्थ्य उपचार प्रणालीहरू हेरियो, जब एउटा सक्षम प्रत्यारोपण विज्ञको रूपमा म उभिएँ, तब बेलायतीहरूले मलाई अब त त्यो पुकार यहीँ बस्नुपर्छ तिमी भनेर मलाई अफर गरेको थियो। ठ्याक्क त्यही बेला मैले मेरो प्रोफेसरलाई भनेको थिएँ, प्रोफेसर अब त म नेपालै जानुपर्छ, किनभने म जस्ता सर्जनहरू तपाईँ कहाँ धेरैजना हुनुहुन्छ, मेरो देशमा कोही छैन। मेरो देशमा म गएँ भने मृगौला कलेजो फेल भएको मान्छेलाई मैले बचाउन सक्छु, तर तपाईँको देशमा म नभए पनि अरूले बचाउनेहरू छन्, त्यसैले मलाई छोडिदिनुहोस्, म जान्छु भनेपछि मेरो प्रोफेसरले पनि ल त्यसो भए तिमी जाऊ, हामी पनि सहयोग गर्छौँ भन्नुभयो। 2008मा म नेपाल फर्केँ। नेपाल फर्केर यो मृगौला फेल भएको बिरामी, कलेजो फेल भएको बिरामीहरूलाई कसरी अब उपचार गर्ने त, कसरी मद्दत गर्ने, उहाँहरूलाई कसरी बचाउने भनेर अभियानमा लागियो। धेरैजना व्यक्तित्वहरूको सहयोग मागियो, सहयोग पाइयो र बिस्तारै बिस्तारै वीर हस्पिटलमा म फर्केको एक महिनामै मृगौला प्रत्यारोपण सुरु गरेँ। त्यसपछि मैले त्यो सेवालाई क्रमिक रूपमा बढाउँदै गएर एकदम बिस्तारै बिस्तारै 4 वर्षमा 99 जनाको मृगौला प्रत्यारोपण गरेँ, जसमा मलाई 99% सफलता हात पर्यो। नेपालको पहिलो प्रयासमा 99% सफलता हात पर्यो। मृगौला प्रत्यारोपण गरेका व्यक्तिहरू 99% बाँचे र त्यही प्रेरणाले नेपाल सरकार स्वास्थ्य मन्त्रालयले मलाई शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र खोल्ने भक्तपुरमा जिम्मा दियो र त्यो केन्द्र खोलेपछि त 2013 को कुरा हो यो। त्यो केन्द्र खोलेपछि हामी कहिले पनि पछाडि फर्किनु परेन। आज त्यो केन्द्रले वर्षको झन्डै 200 जनाको मृगौला प्रत्यारोपण गर्छ, जुन चाहिँ संसारको सबैभन्दा धेरै प्रत्यारोपण हुने संस्था मध्येमा पर्छ। यो नेपालको सरकारी संस्था आज संसारको धेरै प्रत्यारोपण हुने संस्थामा मात्र पर्ने होइन। यहाँको सफलता म अस्ति दसैँमा त्यो संस्थाबाट 13 वर्ष सेवा गरेपछि रिटायर भएको छु, निवृत्त भएको छु र हाम्रो अनुभवमा 1500 जनाभन्दा बढीको मृगौला प्रत्यारोपण गऱ्यौँ, त्यो पनि 99% सफलताका साथ, 99% सफलताका साथ नेपालको सरकारी संस्थाले मृगौला प्रत्यारोपण गरेर एउटा रेकर्ड कायम गरेको छ। त्यसमा हाम्रो पेम्बा भाइ पनि पर्नुहुन्छ। त्यो प्रत्यारोपण निःशुल्क गरिन्छ, त्यो प्रत्यारोपणमा पैसा लाग्दैन। नेपालका दाजुभाइ दिदीबहिनीहरूलाई प्रत्यारोपण सेवा अत्यन्तै महँगो हुन्छ भनेर हामीले पहल गऱ्यौँ, सरकारसँग हारगुहार गऱ्यौँ, धेरै छलफल भयो र सरकारले निःशुल्क प्रत्यारोपणको व्यवस्था गरेको हो भने डायलाइसिस देशभरि फिजाउन पनि यही केन्द्रले मद्दत गरेको छ। र आज मृगौला प्रत्यारोपण सेवा एउटा केन्द्रमा मात्रै भएर पुग्दैन, शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रले मात्रै देशको माग ठेक्न सक्दैन भनेर हामीले पोखरामा विस्तार गऱ्यौँ, सुर्खेतमा विस्तार गऱ्यौँ, नेपालगञ्जमा विस्तार गऱ्यौँ। अब क्रमशः हामीहरू हेटौडामा, वीरगञ्जमा, विराटनगरमा पनि विस्तार गर्नुपर्छ भनेर अभियानमा लागेका छौँ। अब कुरा के भयो, म अहिले सरकारी सेवाबाट भर्खरै निवृत्त भएपछि अब प्रत्यारोपणलाई कसरी निरन्तरता दिने त, अझ धेरै काम कसरी गर्ने त, सबैभन्दा कम पैसामा कसरी सेवा दिने त भन्ने हुटहुटी गएको छैन, अझै ताजा छ, जिउको त्यो छ। त्यसैको फलस्वरूप हामीले नन प्रफिट सेयरिङ, मुनाफा नबाँडिकन कमसेकम मूल्यमा मृगौला प्रत्यारोपण र डायलाइसिस सुरु गर्ने भनेर हामीले स्वास्थ्य अभियान नेपाल नामक संस्थाको स्थापना गरेका छौँ। स्वास्थ्य अभियान Nepal non profit sharing organisation. यो संस्थाले आफूले कमाएको नाफा कसैले लानु पाउँदैन, यो संस्था नै चलाउनलाई खर्च हुन्छ र विपन्न नागरिकलाई सकेसम्म कम मूल्यमा सेवा दिने गरेर यो संस्था स्थापित भएको छ। र यो संस्थाले हालै यसले स्वास्थ्य अभियान नेपाल अस्पताल, जसलाई हामी छोटकरीमा सान अस्पताल भन्छौँ, भक्तपुरको लोकन्थली जडीबुटीमा सान अस्पतालको स्थापना भर्खरै भएको छ। र आज तपाईँहरूलाई म एउटा खुसीको खबर पनि सुनाउन गइरहेको छु। सान अस्पतालले यो समाजलाई, यो शेर्पा समाज माप्पे दुधकोशीलाई, सम्पूर्ण सदस्यहरूलाई एउटा सुपथ मूल्यमा एउटा सुविधायुक्त हामीले उपचार दिनको लागि आज एउटा सम्झौता पनि गर्दैछौँ। हाम्रो अध्यक्षज्यू साकीज्यू यही हुनुहुन्छ, उहाँले पनि भन्नुहोला। त्यसको लागि तपाईँहरू सबैलाई बधाई छ। र मैले अब अरू धेरै कुरा गर्नुभन्दा म तपाईँहरूसँग के भन्न चाहन्छु भने यो चाडपर्व हामी सबै मनाउँछौँ, खुसी मनाउँछौँ, रमाइलोसँग बस्छौँ, खानपिन गर्छौँ, सबै कुरा ठिक छ। तर म एउटा चिकित्सकको नाताले अङ्ग फेल भएको उपचार गर्ने, अङ्ग फेल हुनबाट बचाउने र तपाईँहरू सबैलाई स्वस्थ होस् भनेर कामना गर्ने जिम्मेवारी मेरो भएकोले म तपाईँहरूलाई यो स्वास्थ्य कसरी स्वस्थ हुने त भन्ने टिप्सहरू केही दिन चाहन्छु। राम्रोसँग चाड मनाइदिनु होला, तर स्वास्थ्यलाई पनि ख्याल गरिदिनु होला भन्ने अनुरोध गर्छु। सबैभन्दा पहिला के छ भने आजकल नेपालमा पनि नसर्ने रोग एकदमै बढेको छ। अहिले नेपालको मृत्युदर सबैभन्दा बढी नसर्ने रोगको कारणले हुन्छ। Non communicable disease is responsible for 72% death हाम्रो नेपालमा।
जबकि सर्ने रोगहरू डायबिटिज, के अरे टाइफाइड, कलेरा, मलेरिया, टिबी आदि इत्यादि रोग पनि, झाडाबान्ता पनि हाम्रो देशबाट गइसकेका छैन। हामीहरू सरुवा रोग त बाँकी नै छ भने अहिले डायबिटिज, हाई ब्लड प्रेसर, मुटुको रोग, किडनीको रोग, कलेजोको रोग, क्यान्सर आदि कारणले झन् बढी ज्यान गइरहेको छ। सर्ने र नसर्ने दुईटै रोगको मारमा हामीहरू छौँ अहिले नेपालीहरू। त्यसैले म तपाईँहरूलाई कसरी नसर्ने रोगबाट बच्ने, जुन चाहिँ अहिलेको ग्रोइङ समस्या हो, त्योबाट कसरी बच्ने भन्ने कुरामा तपाईँहरू समक्ष अलिकति म यसमा छलफल गर्न चाहन्छु। नसर्ने रोगको मुख्य कारण हाम्रो आफ्नै जीवनशैली हो, लाइफस्टाइल। हेर्नुहोस् है, हाम्रो शेर्पा समाजका सदस्यहरू दाजुभाइ दिदीबहिनी धेरै नै मेहनती हुनुहुन्छ। उहाँहरू माउन्टेन चढ्नुहुन्छ, यस्तो भिर उकालो जानुहुन्छ आउनुहुन्छ। उहाँहरू रिलेटिभली अरू नेपालीभन्दा धेरै स्वस्थ हुनुपर्छ जस्तो लाग्छ मलाई। तर आधुनिक जीवनशैली, सहरीकरण, परिश्रम, व्यायाम नगर्ने, घरमा बस्ने या अफिसमा काम गरेर दिनभरि बिताउने कारणले गर्दाखेरि यो नसर्ने रोग बढेकै हो। यसलाई मोडर्न लाइफस्टाइलले यो आजको डायबिटिज बढेको छ, ब्लड प्रेसर बढेको छ, अरू थुप्रै रोगहरू बढेको छ। यसको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हाम्रो नेचुरल लाइफस्टाइल जुन छ नि, पहाडी, उकाली, ओह्राली, हाम्रो सबै जुन हामी गर्छौँ दैनिक रूपमा, पहिला पहिला गर्थ्यौँ, केही न केही रूपमा हामीले शारीरिक व्यायाम गर्नै पर्छ है, नछोड्नु होला। चाहे तपाईँ सहरमा होस् या सगरमाथाको फेदमा होस् या अरू हिमालको फेदमा होस्, आफ्नो शारीरिक व्यायाम कहिले पनि नछोडिदिनुहोस्। शरीरको तौललाई सधैँ नियन्त्रणमा राखिदिनुहोस्। शरीरको तौल बढ्न नदिनुहोस्, बोसो बढ्न नदिनुहोस्। शरीरलाई हेप्पी बनाएर आफ्नो भार आफै नबनिदिनुहोस्। खानामा ब्यालेन्स डाइट खाइदिनुहोस्, धेरै चिल्लो र गुलियो नखाइदिनुहोस्। मैले सिम्पल कुरा गर्दैछु, अत्यन्तै साधारण कुरा गर्दैछु, तर यसले फरक पर्छ है। It matters, यसले फरक पर्छ। तपाईँको वेट कन्ट्रोल गर्नुभयो भने, तपाईँले खानामा पथपरहेज गर्नुभयो भने, तपाईँको शरीरको तौल नियन्त्रण भयो भने डायबिटिज कन्ट्रोलमा आउँछ, ब्लड प्रेसर कन्ट्रोलमा आउँछ, मुटुको रोग कन्ट्रोलमा आउँछ, कलेजोको रोग कन्ट्रोलमा आउँछ, ब्रेन स्ट्रोक हुन पाउँदैन, हार्ट एट्याक हुन पाउँदैन। यति धेरै समस्याबाट हामी बच्न सक्छौँ, बचाउन सक्छौँ। सबभन्दा पहिला कुरा यो भने, दोस्रो कुरो यो हाम्रो धुम्रपान र मद्यपान, स्मोकिङ र अल्कोहल। अब कसैलाई दुइटै मनपर्छ, कसैलाई धुम्रपान या स्मोक के अरे अल्कोहल मात्र मनपर्छ। म पनि अलिअलि अल्कोहल त खान्छु कहिले कहिले, तर के हो, यो हानिकारक त पक्कै पनि छ है। स्मोकिङ त झनै हानिकारक छ, धुम्रपान त झनै हानिकारक छ। शरीरको विभिन्न अङ्गमा जाने रगतको नसाहरूलाई धुम्रपानले साँघुरो गरेर ती अङ्गहरू फेल गर्छ है। मुटुलाई फेल गर्छ, फोक्सोलाई फेल गर्छ, दिमागलाई फेल गर्छ, मृगौलालाई फेल गर्छ। धुम्रपानले गर्दाखेरि धेरै अङ्गलाई ड्यामेज गर्छ भने अल्कोहलले, मलाई लाग्छ हामी शेर्पा समाजमा अलिकति अल्कोहल बढी खान्छौँ कि जस्तो मलाई लाग्छ। म यहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि लगातार अल्कोहल, मादक पदार्थको सेवन गर्दाखेरि यसले कलेजोलाई छिया छिया पार्छ, कलेजोलाई पकाउँछ यसले। तपाईँहरूलाई थाहा नभएको कुरा होइन, तर म एउटा त्यो सम्बन्धी सर्जनको नाताले के भन्छु भन्दाखेरि एकचोटि मादक पदार्थ सेवन गर्दाखेरि त्यसको असर 3-4 दिनसम्म कलेजोलाई त्यसले ड्यामेज गर्छ। सुन्नुहोस्, 3-4 दिनसम्म कलेजोलाई मादक पदार्थले चोट पुर्याउँछ एकचोटि खाएको मादक पदार्थले, र त्यो रिकभर नभए 3-4 दिनलाई कलेजोमाले रिकभर आराम हुन नदिँदै फेरि खायो भने त्यो चोट झन् जोडिन्छ, थपिन्छ। र यसरी लगातार मादक पदार्थ खाने बिरामीहरूलाई, खाने व्यक्तिहरूलाई कलेजो बिस्तारै के हुन्छ, सिरोसिस भन्ने हुन्छ। कलेजोको नर्मल आर्किटेक्चर जुन छ त्यो बिग्रेर जान्छ, कलेजोलाई सिरोसिसमा कन्भर्ट गर्छ र बिस्तारै फेल भएर प्रत्यारोपण गर्नुपर्ने हुन्छ। त्यसैले मादक पदार्थ भन्ने कुरो अलिअलि विवाद पनि छ यसमा। अब कसै कसैले 2 प्याक वाइन रेड वाइनसम्म ठिकै हो भन्ने पनि कुनै कुनै हाम्रो चिकित्साको एउटा आर्टिकलहरूमा, शोध कार्यपत्रहरूमा पनि 2 प्याक रेड वाइन ठिकै हो भन्ने कुराहरू पनि नभएको होइन। तर ब्यालेन्समा मादक पदार्थ 2 प्याक वाइन खानुभन्दा नखानु नै राम्रो हो भनेर प्रमाणित भएको छ। त्यसैले तपाईँहरूले आजको लोसार जस्तै पर्वहरूमा पनि अलिकति ख्याल गरिदिनु होला। अघि अलिअलि रमाइलो त गर्नै पर्यो, अलिअलि रमाइलो त हामी सबैले गर्नु पर्यो, किनभने हामी यति तनावमा हुन्छौँ, धेरै काम गर्छौँ, कतिपय हाम्रो व्यावसायिक हाम्रो गतिविधिले पनि हामीलाई तनाव दिन्छ। अलिकति रिल्याक्स गर्नु ठिकै कुरा हो, तर शरीरै खतम हुने गरेर अब ड्राइभिङ गर्नेहरूले एक्सिडेन्टै हुन सक्ने अथवा साधारण आफ्नो व्यवहारमा पनि दुर्घटना हुने खालबाट सेवन नगरिदिनु होला, म एउटा अनुरोध गर्छु भने दीर्घकालीन रूपमा त गर्दै नगरिदिनु होला। र अर्को कुरा, हामीले प्रशस्त मात्रामा पानी पिउँ, आफूलाई आवश्यकता भएअनुसार प्रशस्त मात्रामा पानी पिउँ ताकि मृगौला सफा रहन्छ र शरीरलाई पानी एउटा सुक्खा हुन दिँदैन। यसले धेरै कुराले मद्दत गर्छ। यति पनि मैले अनुरोध गरेँ। र म यहाँलाई एक अत्यन्तै साधारण नियम तर अति महत्त्वपूर्ण कुरा गर्न गइरहेको छु। हाम्रो शरीर, हामीले एउटा गाडी किन्यौँ भने त्यसको 3-3 महिनामा सर्भिसिङ गर्छौँ, लगेकोलाई छुट्टी लिएर पनि त्यो सर्भिसिङ गर्न लैजान्छौँ, मोबिल फेर्छौँ, त्यसको इन्जिन पार्ट पूर्जा ठिक छ कि छैन हामी जाँच्छौँ, टलक्क टल्काएर सफा सुग्घर गरेर राख्छौँ। हेर्नुहोस् है, तर तपाईँले गाडी जस्तो आफ्नो शरीरको ख्याल गर्नुहुन्छ कि हुन्न? किनभने कम्तीमा वर्षको एकचोटि गाडीको केयर गरे जस्तै आफ्नो शरीरको केयर गर्नुभयो भने, आफ्नो जेनरल चेकअप गरेर अघि मेरो मुटु ठिक छ कि छैन, मेरो मृगौला ठिक छ कि छैन, मेरो कलेजो ठिक छ कि छैन, मेरो रगतमा कुनै समस्या छ कि छैन आदि इत्यादि कुरा साधारण 5-7 हजारमा हाम्रो सम्पूर्ण शारीरिक जाँच हुन्छ है। यदि अल्छी नमानिकन वर्षको एकचोटि आफ्नो लागि 2-4 घन्टा मेरो शरीर के छ भनेर म हेर्छु भनेर तपाईँहरूले टाइम दिनुभयो भने, त्यति मात्रै आफ्नो शरीरको लागि दिनुभयो भने तपाईँ धेरै दीर्घायु हुन सक्छ, तपाईँहरूको आयु धेरै गुणा बढ्न सक्छ। किनभने सुरुमै रोग पत्ता लाग्यो भने निको पार्न सकिन्छ, मृगौलाको रोग सुरुमै भयो भने पत्ता लगाउन सकिन्छ। मृगौला अन्तिम अवस्थामा पुगेपछि मात्रै लक्षण देखा पर्छ, अन्तिम अवस्थामा स्टेज 5 भन्छ, नत्र लक्षणै देखा पर्दैन, थाहै हुँदैन, भित्रभित्र खोक्रो भइसकेको हुन्छ, बाहिर थाहा हुँदैन। कलेजो पनि त्यस्तै हो, मुटु पनि हार्ट एट्याक एकैचोटि मुटुको व्यथा लाएर सिकिस्त भएपछि मात्र थाहा हुन्छ। यदि हामीले वर्षको एकचोटि कम्तीमा शारीरिक परीक्षण गऱ्यौँ भने तपाईँहरू त्यो अवस्थामा पुग्नै पर्दैन। अलिअलि केही समस्या छ भने त्यसलाई निको पार्न सकिन्छ, समस्यै छैन भने एक वर्ष ढुक्कसँग बस्न सक्नुहुन्छ। यो अवसर तपाईँहरूले लिने कि नलिने, तपाईँहरूले आफ्नो शरीरको ख्याल गर्ने कि नगर्ने, म यो तपाईँहरूलाई हातमा छोड्छु। र स्वास्थ्य अभियान नेपाल अस्पताल, हाम्रो सानो अस्पतालले तपाईँहरूको स्वास्थ्यको लागि प्याकेजको व्यवस्था गरेको छ। विभिन्न खालको स्त्री रोगहरूको लागि छुट्टै, जेनरल हेल्थको लागि छुट्टै र अरू डायबिटिसको लागि छुट्टै, यसरी प्याकेज बनाएको छ। कृपया तपाईँहरू निसङ्कोच आफ्नो फुर्सदमा आफूलाई अनुकूल बेलामा आएर सेवा लिनुहोला। हामी जति सक्दो तपाईँहरूलाई सुविधाका साथ सेवा दिन तयार छौँ भने तपाईँहरू हाम्रो केन्द्रमै आउनुपर्छ भन्ने छैन। आफ्नो नजिकको स्वास्थ्य केन्द्रमा आफ्नो शारीरिक जाँच कम्तीमा वर्षको एकचोटि गरिदिनु होला, ताकि तपाईँहरूलाई ठुलो दुर्घटना हुन नपरोस्। यति मैले मेरो आफ्नो इच्छा मैले तपाईँहरूसँग राखेँ र तपाईँहरूसँग हातैमाल्लो गर्न पाएकोमा आज यत्रो ठुलो एउटा समारोहमा, यत्रो भेलामा, यल्पो लोसारको उपलक्ष्यमा तपाईँहरूले मलाई बोलाएर जुन आफ्नो विचार राख्ने एउटा मौका दिनुभएको छ, हाम्रो समाजका अध्यक्षज्यू, सम्पूर्ण पदाधिकारीज्यूहरू तथा हाम्रो यो मध्य दुधकोशी शेर्पा समाजका सम्पूर्ण परिवारका सदस्यहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र सान अस्पताल मार्फत तपाईहरुसँगको सम्बन्ध सधैँ निरन्तर प्रगाढ भइराखोस्, तपाईहरुको सेवा गर्न हामी पाऊँ र सानो अस्पताल तपाईहरुकै अस्पताल हो, यो कुनै व्यापारीको होइन, कुनै निजी होइन, यो नन प्रफिट सेयरिङ अस्पताल हो, कसैले लान पाउँदैन। तपाईहरु सबैको साथ समर्थनको पनि आह्वान गर्दै आज म यो आजको लोसार, ग्याल्पो लोसारको पुनः शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद।
दर्शक महानुभावहरू, आजको तेस्रो ऐतिहासिक ग्याल्पो लोसार कार्यक्रम 2082 को विशेष रिपोर्ट तपाईलाई कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया सँगसँगै च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर साथ दिनुहुनेछ भन्ने अपेक्षा गर्दै आजको लागि वर्ल्ड वाइड न्युज नेपाल परिवार हामी समग्रमा बिदा चाहन्छौँ। हवस् त नमस्कार, तपाईँको बाँकी यात्रा सफल रहोस्।